हामी देशभरि छरिएर बसेका हाम्रा टिभी जर्नलिस्टहरूलाई थप सक्रियताका साथ रिपोर्टिङ गर्न अनुरोध गरिरहेका छौँ। निर्भीक, निडर र इमान्दार हाम्रा टिभी जर्नलिस्टहरू यसै अनुसार सक्रिय छन्। तर जब हामीले एउटा क्रसर उद्योगको फलोअप रिपोर्ट गर्न हाम्रा टिभी जर्नलिस्टलाई फिल्डमा पठाउने निर्णय गर्यौं, कथाले नयाँ मोड लियो। यो विषय हो मोरङ लेटाङ नगरपालिकाको चिसाङ खोलामा सञ्चालित केही क्रसर उद्योगहरूको मापदण्ड विपरीत सञ्चालनमा रहेको भनिएको यी क्रसरहरूको फोटो भिडियो खिच्ने साहस हत्तपत्त मानिसहरू गर्दा रहेनछन्। हामी आश्चर्यचकित त्यतिखेर पर्यौं जब प्रहरीले नै रिपोर्टिङ गर्न जान तयार रहेका हाम्रा टिभी जर्नलिस्टलाई सुरक्षा दिन सक्दिन भन्यो। त्यसको एक घण्टाभित्र हाम्रो टिम यो विशेष क्रसर उद्योगको रिपोर्टिङ गर्न काठमाडौँबाट मोरङतर्फ लाग्यो। हामीलाई हेर्नु थियो जर्नलिस्टहरूलाई छिर्न नदिने र छिरेमा प्रहरीले सुरक्षा दिन नसक्ने यो पावरफुल ठाउँ र पावरफुल मानिसहरूको रहस्य के हो? मोरङका टिभी जर्नलिस्ट सन्तोष काफ्ले र झापाका टिभी जर्नलिस्ट राजु पौडेलको सहयोगमा गरिएको यो स्थलगत रिपोर्ट हेरौँ।
कार्यक्रमको यस अघिको अंकमा मोरङको लेटाङ नगरपालिकाको चिसाङ खोलामा अवैध रूपमा क्रसर सञ्चालन भइरहेको देखायौं। हामीले यस विषयमा मोरङका स्थानीय विकास अधिकारीसँग पनि फोनमा कुरा गर्यौं। उनले चिसाङ खोलामा नियम अनुसार नै गिट्टी बालुवा निकालिने गरेको दावी गरे। आफूहरूले अनुगमन गर्दा पनि 1.30 मिटर मात्रै उत्खनन गरेको दावी गरे।
गर्नुभयो सर कारवाही, गजबले गर्नुभयो।
पर्छ।
तपाईँको अनुमति दिएको छ 1.5 मिटरको 7-8 मिटर खनिसक्दा के कारवाही, कसरी गर्नुहुन्छ कारवाही?
अनि होइन, कारवाही भन्दा बाहिर भएको भए कारवाही हुन्छ, उहाँहरूले चाहिँ त्यस्तो गरेको जस्तो लागेन।
लाइभ कार्यक्रममा उनले यसभन्दा बढी उत्खनन गरे आफ्नो संलग्नता भएको स्वीकार्ने बताए। यो सुन्नुहोस्।
हामी बेकारको बहस गरिरहेका छैनौँ, यसको गहिराईमा पुग्न खोजिरहेका छौँ। यदि मापदण्ड विपरीत रहेछ, हामीले प्रमाणित गर्यौँ, स्थानीय मानिसले भोलि तपाईँलाई भेटेर प्रमाणित गरिदिए भनेर तिनलाई तपाईँले कारवाही गर्नुहुन्छ? मेरो पहिलो प्रश्न, यस or no?
यसमा एकदमै हजुरको कुरालाई म एकदमै 100% समर्थन गर्छु। उहाँहरूलाई चाहिँ हामी कारवाही गर्छौँ,
गर्नुहुन्छ? गर्नु भएन भने तपाईँको मिलेमतो प्रमाणित हुन्छ सर।
हामीले त कारवाही गर्छौँ कि त्यस्तो त मिलेन त भन्ने नै हुँदैन, हामी कारवाही गर्छौँ।
गर्नु भएन भने, देख्दा देख्दै गर्नु भएन, लाई कारवाही गर्नु भएन र योलाई यो 1.5 मिटरको मापदण्डमा 7-8 मिटर खनिसक्दा पनि यति नै हो, यही नै हो, यही नै जमिन हो भन्नुभएको छ भने कारवाही गर्नु भएन भने तपाईँ लगायत धेरैको मिलोमतो देखिन्छ।
खासमा लेटाङका स्थानीय समाजसेवी दुर्गा गौतमले सिधा कुरा जनतासँग कार्यक्रममा नदीको अवैध दोहन देखाउन भिडियो खिच्न पुग्दा क्रसर व्यवसायीहरूले स्थानीय युवा प्रयोग गरी उनलाई नियन्त्रणमा लिएका थिए। स्थानीय प्रहरी प्रशासनलाई हातमा लिई क्रसर व्यवसायीले यसरी नदीको अवैध दोहन गरिरहेको देखाएपछि शुक्रबार हामीले धरानका टिभी जर्नलिस्ट सन्तोष काफ्लेलाई चिसाङ खोलामा रहेको क्रसरको रिपोर्टिङ गर्न पठायौं। उनले रिपोर्टिङ गर्दा आफूलाई असुरक्षित महसुस गरेपछि लेटाङ इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक शैलेन्द्र कुमार यादवलाई सुरक्षा दिन आग्रह गरे। उनले यसका लागि माथि सोध्नुपर्छ भनेपछि टिभी जर्नलिस्ट काफ्लेले मोरङका प्रहरी प्रमुख एसपी अरुण कुमार विशीलाई सुरक्षा दिन आग्रह गरे। उनले पनि आफूले सुरक्षा दिन नसक्ने भन्दै आलटाल गरे।
न्युज 24 टिम हुन्छ, मसँग इन्जिनियर छ, इन्जिनियर हुन्छ, टिमै जान्छु नि म। मैले ल्याएको टिम लिएर जाने हो नि म त।
हजुरले इन्जिनियरको टिम लिएर आएको?
हो, म त्यहाँ त भिड्नु जाने त होइन, म त रिपोर्टिङमा जाने हो। मैले मात्रै तपाईँसँग म सेक्युरिटी मागिरहेको छु, तपाईँ दिन सक्ने कि नसक्ने त्यति भनिदिनु सर।
हजुर ठिक छ सर, म एकपल्ट माथि कुरा गर्छु हजुर, म तपाईँलाई फोन गर्छु।
माथि भन्नाले कहाँ कुरा गर्नु पऱ्यो फेरि?
मैले सोध्नु पऱ्यो नि हजुर, अब त्यो ठाउँमा त्यसरी अब विवाद भइरहेको।
प्रहरी प्रशासनले हाम्रा टिभी जर्नलिस्ट सन्तोष काफ्लेलाई सुरक्षा दिन नसक्ने भनेपछि हाम्रो टिम आफै काठमाडौँबाट मोरङको लेटाङ नगरपालिका पुग्ने निर्णय गर्यो र हामी विराटनगर विमानस्थलतर्फ लाग्यौं।
दर्शकहरू, विराटनगरको यो क्रसर व्यवसायको फलोअप गर्न हामी यहाँ आएको छौँ। हाम्रो टिभी जर्नलिस्टलाई, हाम्रो रिपोर्टरलाई त्यहाँ जान दिएको छैन र सुरक्षा व्यवस्थालाई खबर गर्दाखेरि पनि त्यति चासो नदिएका हुनाले हामी आफै यसको वास्तविकता जान्नको लागि विराटनगर आइपुगेका।
विराटनगर विमानस्थलमा ओर्ले लगत्तै हामीले लेटाङको चिसाङ खोलातर्फ लाग्यौं। हामीले बाटोबाटै पूर्वाञ्चल प्रहरी प्रमुख एआइजी पशुपति उपाध्यायलाई सम्पर्क गरी हामी आएको जानकारी गरायौं।
एसपी साहबसँग कुरा भएअनुसार त्यति सुरक्षा दिन सक्ने जस्तो कुरा अलिकति ढुक्क हुन सकेन हाम्रो रिपोर्टर। त्यसले गर्दा हामी जाँदैछौँ, हामी सेन्टरबाट आएको, अहिले हामी त्यहाँ जाँदैछौँ। त्यस्तो सुरक्षाको त्यस्तो स्थिति हो र त्यहाँ के सुरक्षितै महसुस गर्न नसक्ने स्थिति छ सर त्यहाँ?
मैले सबै टेक केयर गर्नु भनेको।
ए हस् सर, हामी त्यहाँ जाँदैछौँ। सर, मैले जानकारी गराएको, म विराटनगर आइपुगेँ मैले सेन्टरबाट। हाम्रो टिम जाँदैछौँ, हामी त्यहाँ खिच्दैछौँ। सरलाई मैले जानकारी गराएँ।
हाम्रो टिम साँझ चिसाङ खोलामा पुग्दा स्थानीयहरूको ठूलो भिड हामीलाई पर्खिरहेको थियो। उनी दुर्गा गौतम।
दुर्गा गौतम उनै व्यक्ति हुन् जो सिधा कुरा जनतासँगमा बजाउनका लागि नदीको अवैध दोहन भिडियो खिच्न नदीमा पुग्दा केही व्यक्तिहरूको अपहरणमा परेका थिए। प्रहरीको सहयोगमा मात्र उनलाई साँझ उद्धार गरिएको थियो।
मलाई लगभग 1.5 घन्टा जति एउटा बन्दी जत्तिकै बनाएर राख्यो।
के भन्ने थियो तपाईँलाई?
मलाई त पत्रकार होस् भने लाइसेन्स देखा, नभए किन फोटो खिचिस् यहाँ खोलामा, मेसिनको फोटो किन खिचिस्?
यो चिसाङ खोला, यो खोलाबाट मापदण्ड विपरीत गिट्टी बालुवा निकालिएको हो वा होइन र मापदण्डको उल्लङ्घन भएको छ या छैन भनी जाँच्न हाम्रो टिमले इन्जिनियरलाई पनि खोलामै बोलाएको थियो। सबैलाई साँची राखी हामीले नियमअनुसार निकालिएको भनिएको गिट्टी बालुवाको नाप गर्यौं।
म अब नाप्दैछु, मापदण्ड अनुसार छ भनिएको छ। यसको मापदण्ड कति छ? म यो फित्ता, यो रातिको समय हो, गाह्रो हुन्छ होला, तर यो फित्ता हेर्दै जाउँ कहाँसम्म म पुग्न सक्छु। दर्शकहरू, यो जति माथि म देखिरहेको छु खोला, केही समय अगाडिसम्म खोला त्यति माथि थियो र यहाँ अहिले भनिएको छ मापदण्ड अनुसार छ, कारवाही भएको छैन। तपाईँ हेर्नुहोस् कहाँ भएको खोला कहाँसम्म छ, अझै तल, यहाँबाट तल अझै हेर्न सकिन्छ, सजिलैसँग हेर्न सकिन्छ र कहाँको खोलालाई कहाँ पुर्याइसकिएको छ। यति धेरै मानिसहरूले अनुगमन गरेका छन्, जनप्रतिनिधिहरू छन्, यति धेरै मानिसहरू छन्, तर खुलेआम व्यवसाय भएको छ। कसैले व्यवसाय गर्नुहुन्न भन्ने होइन, व्यवसाय गर्नुपर्छ मानिसले, तर व्यवसाय गर्दा त्यसको मापदण्ड र नीति नियमभित्र बसेर गर्न हरेक मान्छे बाध्य छन् र राज्यले त्यो अनुभूति सम्पूर्ण बासिन्दाहरूलाई, सम्पूर्ण नागरिकहरूलाई प्रदान गर्नुपर्छ। तर यहाँ स्पष्टसँग भन्न सकिन्छ कहाँको खोला कहाँ पुगिसक्यो र अझै पनि मानिसहरू भनिरहेका छन् मापदण्ड छ। यो त दिउँसै रात पारे बराबर हो, हामी स्पष्ट देख्न सक्छौँ यहाँ।
हामीले रिपोर्टिङ गर्दै गर्दा लेटाङ नगरपालिका 3 नम्बर वडाका अध्यक्ष देवराज चामलिङ पनि आइपुगे। आफै क्रसरलाई नदीजन्य वस्तु सप्लाई गर्ने टिपर व्यवसाय समेत रहेका चामलिङले गलत क्रियाकलाप गर्ने जो कोहीलाई पनि कानुनी दायरामा ल्याउनु पर्ने बताए।
होइन, तपाईँले भन्न खोजे तपाईँ एकजना मात्र यहाँ सबै विधिपूर्वक छ, सिस्टममा छ भन्न खोज्नु भयो, उहाँहरू सब बेकुफ भन्न खोज्नु भएको छ।
होइन, मैले त्यो भन्नु खोजेँ, मेरो विषयमा बोलिरहेको छैन, मैले राज्यको कुरा ओभरअल बोलिरहेको छु।
ओभरअल यो ठाउँ मापदण्ड अनुसार चलेको तपाईँले पाउनु भएको छ र?
अब यो प्राविधिक कुरा हो होइन, प्राविधिकले यसलाई नाजायज ठहरायो, प्राविधिकले मापदण्डभन्दा विपरीत ठहरायो भने त सम्बन्धित निकायले कारवाही गर्नु पर्यो। त्यसको लागि ठिक छ, त्यसको लागि त कारवाहीको लागि अगाडि बढाउनु।
तर यो त छैन मापदण्ड, भर्खरै नाप्यौँ हामीले, छैन। कारबाहीको लागि तपाईँको भूमिका के हुन्छ? तपाईँ के गर्नुहुन्छ अब?
मापदण्डभन्दा बाहिर छ भने कारवाहीको, सुन्नु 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 न, कारवाहीको लागि मैले गर्नुपर्ने सहयोग, मेरो तर्फबाट गर्नुपर्ने सहयोग फुल्ली हुन्छ।
छ मापदण्ड बाहिर त छ सर।
रिपोर्टिङ गर्दै हामी भीम पौडेलले सञ्चालन गरेको श्री ओम क्रसरमा पुग्दा लेटाङ नगरपालिकाका मेयर शङ्कर राई पनि पुगे। मेयर राईले त नदीको अवैध दोहन रोक्न आफ्नो कुनै अधिकार नभएकाले आफू लाचार भएको बताए।
मेरो अधिकार छ र जनताले चाहेको छ भने मैले भने नि त, मैले पद छाड्नु पर्ने यो विषयमा हो भने र गलत कुरामा छ भने मैले पद छाड्नुपर्छ भने मेरो आपत्ति होइन, छाडौँला। तर के हो भने यसलाई चाहिँ के भने बन्द गर्ने मात्रै होइन, यो चाहिँ के भने उत्खनन जता पाए त्यता गरेको छ, विपरीत छ, मापदण्ड चाहिँ के हो भने कानुन विपरीत छ भने उसलाई त के भने सजाय पनि दिनु पर्यो नि, बन्दले मात्रै भएन नि यो त।
हामीले रिपोर्टिङ गर्दै गर्दा इलाका प्रहरी कार्यालयको एक टिम हाम्रो सुरक्षाको लागि खोलामा आइपुग्यो। केही मानिसहरूलाई हामी पुगेको मन परेको थिएन र हामीले आफू पूर्ण सुरक्षित भएको महसुस गर्न सकेनौँ र पूर्ववत रूपमा तयार गरेको होटलभन्दा छुट्टै होटलमा बस्यौँ।
त्यसो भने हाम्रो होटलको पनि धेरै ठाउँमा हल्ला भइसक्यो, अहिले सेक्युरिटी थ्रेट पनि भइरहेको छ होइन। त्यसले गर्दाखेरि हामीले ठाउँ चाहिँ चेन्ज गर्नुपर्छ भइसक्यो। अहिले प्रहरीले पुलिसले पनि गरिरहेको छ भने
होइन, प्रहरीले अहिले हामीले बसेको ठाउँमा माथि सेक्योर हुँदैन भनेर तल आएको भनेको छ होइन, हामी यहाँबाट मुभ गर्न सक्छौँ।
यसो गरौँ न, दिपकले पुलिसलाई एकचोटि कुरा गरी हेरौँ, पुलिसले सेक्योर छ, सेफ छ भन्यो भने हामी त्यहाँ बसौँ, छैन भने के रहेछ अर्को जस्तो हेरौँ हेरौँ न।
होइन, पुलिसको भ्यान छ तल।
ठिक छ, ठिक छ, त्यसपछि यहीँ बसौँ।
प्रहरीले पनि हामीले बस्ने भनेको होटलभन्दा इलाका प्रहरी कार्यालय नजिक रहेको होटल बसिदिन आग्रह गरे।
त्यहाँ माथि जहाँ बस्नु भनेको थियो त्यहाँ बस्दा हुन्छ कि अब यहाँ के गर्ने?
अनि यहीँ चाहिँ ठिक हुन्छ, किनभने यहाँ हामी यता उनी घुमिरहन्छौँ होइन, अनि त्यही यहाँ हजुरहरूको बसाइ पनि भयो।
यहाँ ठिक छ।
हामी आउने थाहा पाएर शुक्रबार हटाइएका सम्पूर्ण एक्सकाभेटर र टिपरहरू शनिबार पुनः खोलामा काम गर्दै थिए।
5वटा भन्दा बढी ट्रक अथवा यो पिकअप त्योभन्दा बढी राख्न पाइँदैन भनिएको छ। यहाँ तपाईँ गर्न सक्नुहुन्छ, म गनेर देखाउँछु, म फलो गर्न अनुरोध गर्छु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26वटा यहीँ देखिएको छ। अझ पर हेर्ने भने यति धेरै छ यहाँ।
स्थानीयहरूले नदीको अवैध दोहन रोक्न नदी छेउछाउमा रहेका क्रसर हटाउन माग गर्दै लेटाङ बजार बन्द गरेका छन्।
यो खोलामा चाहिँ अत्याधिक रूपमा चाहिँ यो गिटी बालुवा झिकेर यो अन्याय भएको कारणले हो।
नेपाल सरकारको मापदण्ड अनुसार भएन यो काम, यो एकदम ज्यादती भएको छ, खोला निर्मूल भएको छ। यहाँ लेटाङवासीलाई भोलि आजको 10 वर्ष पछाडि यहाँ पानी खाने समस्या पनि हुन्छ जस्तो लाग्दैछ।
तखापै भइरहेको छ, अझै पनि हुनेवाला अरू पार्दैछन्। अब त्यसो भएको कारणले यहाँ बन्द गर्ने भाइहरूले राम्रो लक्ष्य लिएको छ।
कतिपय स्थानीयहरूले क्रसर व्यवसायको पक्ष लिँदै क्रसर व्यवसाय सञ्चालन भएको कारणले गर्दा बर्खायाममा वरपर भएका बस्तीका घरहरू र मानिसहरू सुरक्षित भएको कारण क्रसर सञ्चालन हुनुपर्ने बताए। क्रसरकै कारण नदीको धार एउटै ट्र्याकमा आएकाले आफूहरू विगत 7-8 वर्षदेखि सुरक्षित भएको बताए।
हामी के भन्छौँ भने च्यानलाइज हुँदाखेरि कम्तीमा च्यानलाइज भयो भने हामी बच्छौँ, होला सरकारको नीति नियमभन्दा बाहिर नजाउँ, मापदण्डभन्दा बाहिर नजाउँ।
त्यति हो, त्यति हो हाम्रो।
तर हाम्रो मान्यता के भने हाम्रो पनि कुरो सुनिदिनु पऱ्यो। विशेष गरी कुनै पीडित भनेको हामी हो, कीर्तिमा र कमलपुरवासी हो, कमलपुर हामी हो स्थानीय भनेको हामीलाई कति पीडित छ हेर्नुहोस्।
हो, बिल्कुल सही छ।
हामी असार साउनमा अलिअलि भएको जग्गा जमिन लान्छ भनेर हामी खोलाको डिउमा आउँछौँ। कम्तीमा यो 7-8 वर्षको पिरियडमा च्यानल बनाइदिनु भयो, खोला तरिकाले दौडिएको छ, हामी त सेफ छौँ।
यो पीडित पक्ष जो चिसाङ खोलासँग सरोकारै छैन उनीहरूलाई चाहिँ के को टाउको दुखाइ, के को टेन्सन, यो इन्टेन्सन चाहिँ तपाईँले बुझ्नु पर्यो।
अब सुन्नुहोस् एउटा कुरा, हाम्रो काम भनेको एक्ज्याक्ट जस्तो सिचुएसन छ त्यही सिचुएसनमा हामी स्टुडियोमा बसेर नै भन्न सक्थ्यौँ नि, होइन? यहाँ किन आयो भने सबै कुरा सुन्नु पऱ्यो, स्थिति के रहेछ हेर्नु पऱ्यो। अब यसपछि कुरा हुन्छ नि त। सरकारी मापदण्डभन्दा विपरीत कसैले चाहिँ यसमा व्यापार भनौँ न, मान्छेलाई रोजगारी र यो यसको मजबुरी, मान्छेको बस्ती जान्छ भन्ने मजबुरीको फाइदा उठाएर एकछिन कसैले गलत गरेको छ भने त्यसमा कारवाही हुनुपर्छ पनि तपाईँहरू भन्नुहुन्छ।
स्थानीयहरू सुरक्षित हुनुपर्छ, रोजगारी पनि पाउनुपर्छ, तर राज्यको नियम मिच्न कसैले पाउँदैन। लेटाङका क्रसर व्यवसायहरू र नदी दोहनको यसरी टेलिभिजनको क्यामेराले निर्बाध खिच्न पाएको यो पहिलो पटक हो। यसअघि रिपोर्टिङ गर्न गएका कैयौं पत्रकार र भिडियो खिच्न गएका कैयौं सर्वसाधारण अपहरण र कुटपिटको शिकार बनेका छन्। मानिसले भएका प्राकृतिक स्रोत साधनको उपयोग गरी व्यवसाय गर्न पाउँछ, स्थानीयहरूले सुरक्षित रूपमा बस्न पाउनुको साथै रोजगारीको अवसर पनि पाउनुपर्छ। तर राज्यको नीति नियमलाई कुल्चेर प्रशासनलाई दबाव र प्रभावमा पारी व्यवसाय गर्न र अवैध कार्य गर्न कसैले पनि कुनै किसिमको छुट पाउनुहुन्न। लेटाङको हाम्रो फिल्ड रिपोर्टिङले स्पष्ट पार्छ कि यहाँ स्थानीय प्रशासनले हातमा लिई मापदण्ड मिचेर नदीको अवैध दोहन हुँदै आएको छ।
आदरणीय दर्शक महानुभावहरू, स्थलगत रूपमा हामीले गरेको रिपोर्टिङ र यसलाई हामी निरन्तर फलोअप पनि गर्ने जानकारी दर्शकहरूलाई दिन चाहन्छौँ। र अब यस विषयमा फेरि कुराकानी गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ मोरङ जिल्लाका स्थानीय विकास अधिकारी शोभाकर रेग्मी। रेग्मी सरलाई स्वागत छ। सर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार नमस्कार।
हामीले केही दिन अगाडि कुराकानी गरेका थियौँ जसमा तपाईँले भन्नुभएको थियो यदि मापदण्ड विपरीत यो सञ्चालन भएको छ भने कारवाही हुन्छ, मापदण्ड विपरीत भएको यो व्यवसायमा कारवाही गर्न सक्नु भएन भने तपाईँहरूको मिलेमतो देखिन्छ भनेर भनेको कुरालाई स्वीकार पनि गर्नुभएको थियो। हामी आफै पुग्यौँ, इन्जिनियरहरूलाई लिएर गयौँ, नाप्यौँ, हेऱ्यौँ, मापदण्ड विपरीत छ, दर्शकहरूलाई भर्खरै देखायौँ। अब सर आफूले बोल्नुभएको कुराको जिम्मेवारी कसरी लिन चाहनुहुन्छ?
एउटा कुरो त म पहिला सबैभन्दा तपाईँ मोरङ आउनुभएको रहेछ, तपाईँ हामीले मोरङमा आएर पनि भेटेको भए हुन्थ्यो होइन? मोरङमा तपाईँले भेट्नु भएन स्पष्ट
सर हामीलाई कति डर थियो, त्यहाँ त कोही छिर्न जानै दिँदैन रहेछन्, हामीलाई कति लुकाई लुकाई कति गरेर जानु पर्यो सर।
होइन। हामी त विराटनगरमा थियौँ नि, सिडिओ साहब हुनुहुन्थ्यो, एसपी साहब हुनुहुन्थ्यो, हामी सबै यहीँ थियौँ, तपाईँले भेट्नु भएन, ठिकै छ।
किनभने सर विश्वासै भएन सर, हामीलाई सुरक्षित छौँ भन्ने कुराको विश्वास किन सकिएन भने सर हाम्रा टिभी जर्नलिस्टहरूलाई सुरक्षा दिन नसक्ने भनेपछि हामीले आफ्नो तरिकाले गर्नुपर्ने sir.
अनि तपाईँले छैन, ठिक छ, तपाईँहरूले सुविधा मोरङमा अनि त्यस्तो छैन तपाईँ।
Sir this is not an issue, यो इस्यु होइन सर, यो इस्यु होइन, यसमा पछि कुरा गरौँला सर, तपाईँहरूलाई भेटौँला आउँला, यो सिद्धिएको छैन, यो रिपोर्टिङ सुरुवात भएको छ, सरहरूसँग बसौँला।
ठिक छ, ठिक छ, ठिक छ।
अब मलाई यो बताउनुहोस्, यो मापदण्ड विपरीत छ भन्ने कुरा प्रमाणित गर्न तपाईँहरूको आफ्नो इन्जिनियरले बताउनु पर्ने हो कि अथवा अन्य कुनै विज्ञले पनि यो गलत छ भन्न सक्छन् र त्यसलाई मान्नुहुन्छ?
होइन, तपाईँहरूले जसरी त्यहाँ देखाउनु भएको छ त्यसरी त्यो नापेको पनि हामीले पनि हेऱ्यौँ। त्यो नाप जाँच गर्ने भनेको हाम्रो प्राविधिकले प्राविधिक दृष्टिकोणले उहाँले ठिक छ, यो गलत भएको छैन भन्नुभएको छ। तपाईँहरूले त त्यही प्रयोजनको लागि एकपक्षीय, हामीले पनि हेऱ्यौँ एकपक्षीय रूपमा त्यहाँको मान्छेको मात्रै कुरा सुने जस्तो लाग्यो। तर यो अहिले पनि गलत भएको छ भने अहिले पनि हामीले कारवाही गरिरहेका छौँ, 27 लाख रुपियाँ हामीले जरिमाना गराइसकेका छौँ अहिले पनि।
छैन सर। सर एकचोटि मलाई बताउनु होला सरले, यो जुन ठाउँमा हामी पुग्यौँ त्यहाँ नाप जाँच गर्ने कुनै चिजको जरुरत छैन। यसै आँखाले चिसाङ खोलामा आँखाले हेर्दा पनि सजिलै केही नभए पनि 15-16 फिट
त्यो प्राविधिक, म प्राविधिक होइन, तपाईँहरूले गरेको प्राविधिक जाँच यदि सरकारको कुनै निकाय राखेर गरेको भए त्यो भेरिफाइड हुन्थ्यो। तपाईँहरूले त्यो प्रसारण गर्ने मनसाले नै त्यो गरेको हुनाले एकजना नगरपालिकाको इन्जिनियर अथवा सरकारको कुनै निकायले अथवा को उपस्थितिमा नापेको भए त हामी मान्थ्यौँ, भन्थ्यौँ तपाईँलाई। तर अहिले पनि गलत भएको छ निकायले
सरकारले पठाएको रिपोर्ट त तपाईँसँग छ नि सर, सरकारका इन्जिनियरले नापेको रिपोर्ट त तपाईँसँग अलरेडी छ नि, छैन?
छ त्यो मापदण्ड उहाँले हामीलाई मापदण्ड बमोजिमै छ भन्नुभयो, मापदण्ड बमोजिमै छ भन्नुभयो, मापदण्ड बमोजिम छ भन्नुभएको छ।
त्यसले मापदण्ड पुर्याएको छ? मलाई यति बताउनुहोस्, त्यो ठाउँमा मापदण्ड पुगेको छ सर? छ मापदण्ड।
छैन भने कारवाही हुन्छ।
तपाईँ जानुभएको छ सर त्यहाँ?
म गएको छु, सिडिओ साहब जानुभएको छ, एससी साहब जानुभएको छ, मेयर जानुभएको छ।
हजुर, आफू पुग्नु भएको छ?
अहिले स्थानीय तहलाई त्यो अधिकार दिएको छ, सबै रेगुलेसन गर्ने अधिकार दिएको छ। अहिले क्रसर व्यवसाय सञ्चालन गरी हाम्रो अधिकार क्षेत्रभित्र कुरा पर्दैन। तपाईँले उद्योग मन्त्रालयको आधिकारिक निकायसँग त्यो कुरा गर्नुहोस्। तपाईँहरू उद्योगको विरुद्धमा लागेपछि उद्योग मन्त्रालयसँग सोध्नुहोस् त्यो विषयमा।
भनेपछि तपाईँको फाइन्डिङ यो छ कि तपाईँका प्राविधिकहरूले जुन रिपोर्ट दिएका छन् त्यो नियम सङ्गत छ, मापदण्ड अनुसारै छ, मापदण्ड अनुसार भएका हुनाले त्यो गर्न पाइन्छ, मजाले गरे हुन्छ।
होइन, नचाहिने काम गरेर पाइँदैन। तपाईँले त्यहाँ जसरी तपाईँलाई हजुर
सर यस्तो घुमाउरो कुरा नगरौँ न सर, यस्तो घुमाउरो कुरा नगरौँ न। त्यो पर्टिकुलर ठाउँमा तपाईँ पुग्नु भएको छैन रहेछ, अन्य ठाउँमा पुग्नु भएको रहेछ, त्यहाँ हामीले हेऱ्यौँ, सजिलै हेर्न सकिन्छ। हामीले सरकारी इन्जिनियरहरू लिएर जान सक्ने हाम्रो अधिकार कहाँ सर?
होइन, तपाईँले गएको छैन, हामी पनि होइन गएका छौँ, हामी गएका छौँ।
हामी त सञ्चार माध्यम हो, हाम्रो सीमित अधिकार छ सर।
तपाईँले मोरङमा आएर यो तपाईँहरूलाई जो मान्छेले तपाईँहरूलाई यहाँ लिएर आउनुभयो उहाँहरूलाई पनि हाम्रोसँग राम्रोसँग चिन्छौँ, त्यहाँको जनतालाई पनि हामी राम्रो
हजुर सर, एउटा कुरा सर, आफ्नो आफ्नो भनाइ फिर्ता लिनु होला, हामीलाई कसैले लिएर गएको होइन sir. Please take your words back
होइन, ठिक छ। अब तर के छ भने हाम्रो गलत गरेको छ भने
sir. पहिला तपाईँले भन्नुभएको कुरा फिर्ता लिनुहोस् सर।
होइन, तपाईँले यो विषयमा अरू अरू यहाँ सोधेको भए सिधै साहबसँग सोध्नुहोस्।
सर तपाईँले रिपोर्ट एकपटक हेर्नुहोस्, स्थानीयको पनि कुरा राखेको, सबभन्दा पहिला सरले यो कुरा फिर्ता लिनुहोस् कि कसले हामीलाई लिएर आएको भन्ने कुरा इमिडिएट फिर्ता लिनुहोस् सर, त्यसपछि हाम्रो कुरा जान्छ।
होइन, ठिक छ। त्यो विषयमा पनि हामी
हामी कसै सर हामी आफ्नो तरिकाले रिपोर्टिङ गर्न गएका हौँ, न कसैले भनेर गएका हौँ, न कसैले बोलाएर गएका हौँ, न कसैको पक्षमा छौँ, न कसैको विपक्षमा छौँ।
मापदण्ड विपरीत छ भने कारवाही हुन्छ। उद्योग सञ्चालन गर्ने कुरा अर्थ मन्त्रालय के उद्योग मन्त्रालयको कुरा हो। यो सिडिओ साहब अनुगमन जिल्ला अनुगमन समितिको प्रमुख सिडिओ साहब हुनुहुन्छ, एसपी साहब हुनुहुन्छ।
सर तपाईँले अहिले पनि हामीलाई लगाउनु भएको आरोप फिर्ता लिनु भएको छैन सर। तपाईँको आरोप हामी सहन सक्दैनौँ कि प्रमाणित गर्नु पर्यो। हामी कसरी कसले बोलाएर गयौँ सर?
तपाईँलाई जो मान्छेहरू अस्ति तपाईँले टेलिभिजनमा देखाउनु भएको थियो, यहाँ आउनुभएको थियो, हामीले नेपाल टेलिभिजनमा गएका छौँ, हामी उहाँहरूलाई फिल्ममा ल्याउँदैछौँ सर भन्नुभएको थियो। ठिक छ, ल्याउनुहोस् देखाउनुहोस् भनेका थियौँ हामीले।
हरेक मानिसहरू जब समस्या लिएर हाम्रो टेलिभिजनमा आउँछन्, हामी त्यसपछि रिपोर्टिङ गर्छौँ। टेलिभिजनको कार्यक्रम बनाउने तरिका नै त्यही हो, हामी पहिलेदेखि यही गरिरहेका छौँ। तर तपाईँको भनाइमा आरोप मिसिएको थियो सर, त्यो गलत हो, त्यसलाई करेक्सन गर्नुहोला। र अब बताउनुहोस्, अब बताउनु होला सर, अब बताउनुहोस् कि यो व्यवसायमा तपाईँ यो जसरी चलिरहेको छ, तपाईँलाई हामीले रिपोर्टिङ पनि गऱ्यौँ, हामीले रिपोर्टिङका लागि बनाएका हौँ, हामीले सरकारी दस्तावेजका लागि यो बनाएका होइनौँ।
ठिक छ सर, ठिक छ सर।
सरकारी दस्तावेजमा भएको आधारमा त कारवाही गर्नु भएकै छैन तपाईँले, सो त्यो तपाईँको फाइलमा छ होला।
गरेको छ, किन गरेको छैन, गरेको छ। अहिलेसम्म यो आर्थिक वर्षमा हामी 25 लाखभन्दा बढी जरिमाना गरेका छौँ, उहाँहरूलाई जरिमाना गरेका छौँ।
अहिले जुन ठाउँमा हामी गएर आयौँ त्यसलाई फेरि एकचोटि भिजिट गर्न सक्नुहुन्छ। यदि धेरै मान्छेहरू कम्प्लेन आयो, बजार बन्द छ, त्यसमा केही गर्न सक्नुहुन्न, तपाईँ फेरि जान सक्नुहुन्न। टेलिभिजनमा यति धेरै कुराहरू आयो,
होइन, त्यो शान्ति बजार बन्द गर्ने कुरो त उहाँहरूले कसरी गर्नुभयो, त्यो अब शान्ति सुरक्षाको कुरा होला। जुन तपाईँहरूले खोलामा जानुभयो त्यो ठाउँमा जसले गएर पनि नाप्न सक्छ। यदि मापदण्ड भयो बाहिर गएको छ भने हामी कारवाही गर्छौँ। स्टिल कारवाही पनि गरेका छौँ हामीले, त्यहाँ उहाँहरूलाई पटक पटक कारवाही पनि गरेका छौँ।
खोइ सर कसरी गर्नुहुन्छ भनौँ, गएर हेऱ्यौँ, तपाईँले पहिला भन्नुभयो हाम्रो टिभी जर्नलिस्टलाई पठाउन खोज्यौँ, छिर्न दिएन, प्रहरीले सुरक्षा दिन सक्दैन भन्यो, ल हेरौँ न त भनेर हामी गयौँ, हेऱ्यौँ, नाप्यौँ, आँखाले नाप्नु पर्ने जरुरतै छैन, कहाँको खोलो कहाँ पुगिसक्यो। अब के सर, अब के गर्ने, अब के गर्नुपर्ने हो सर हामीले?
होइन, त्यो त अब खोला नाप्ने विज्ञहरूलाई थाहा होला नि त, ल्याएर हजुरको पत्रकारले खोला नाप्दाखेरि थाहा नहुन सक्छ।
सर, विज्ञले भनेका कुराहरू पनि तपाईँलाई हामीले सुनाउन सक्छौँ, सिकाएका छौँ, विज्ञहरूले बताएका छन्। हामीले नापेर टेलिभिजनको पत्रकारले नापेको होइन सर, विज्ञलाई नै भनेर गरेको हो। विज्ञले के भनेका छन् त्यो पनि सुन्नु पर्यो नि सर, कि तपाईँसँग भएका विज्ञ मात्र विज्ञ हुन्?
ठिक छ, होइन अब हजुरहरू यहाँ आएको बेलामा त्यो उहाँहरूको विज्ञ र यहाँका विज्ञ बसेर संयुक्त नापेको भए राम्रो हुन्थ्यो।
त्यस्तो हामी भोलि नै गर्न सक्छौँ सर, भोलि जान मिल्छ सर?
ठिक छ, हुन्छ नि, किन नमिल्नु
हस्, म सम्बन्धित जति पनि योसँग सम्बन्धित रहनुभएका साथीभाइहरू, टिभी जर्नलिस्ट, स्थानीय टिभी जर्नलिस्टलाई भोलि नै तपाईँको कार्यालयमा भेट्नको निमित्त यहीँबाट अनुरोध पनि गर्न चाहन्छु र समय र जानकारीको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु। हामी फलोअप गरिरहेको छौँ यो विषयमा, म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you sir.
र यही एउटा कुरा के थप्न चाहन्छु भने स्थानीय व्यक्तिहरूसँग हामीले कुराकानी गरेका छौँ, त्यहाँका मानिसहरूको चासो छ। यसरी यो क्रसर सञ्चालन मापदण्ड विपरीत भए पनि नभए पनि यसले हामीलाई पनि फाइदा पुर्याएको छ। उहाँहरूले भन्नुभएको छ खोलाले हाम्रो घर बस्ती बगाउने समस्याबाट हामी बाहिर निस्केका छौँ। तर यसको अर्थ यो होइन कि सरकारको मापदण्ड विपरीत कसैले व्यवसाय गर्नुपर्छ। मानिसले रोजगारी पाउनुपर्छ, त्यसको ग्यारेन्टी हुनुपर्दछ। स्थानीय मानिसको घर बस्ती उजाडिनु हुँदैन, मानिसहरू सुरक्षित हुनुपर्छ। त्यसका धेरैवटा उपायहरू छन्, एउटा मात्र होइन, धेरै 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 उपायहरू छन्। त्यसको फाइदामा कसैले नीति नियमको खिल्ली उडाउँछ भने हामीले त्यसका विरुद्ध बोल्नै पर्छ र हामी पक्षमा छौँ। जो वरिपरि बस्नुभएको छ, जसले साँच्चै नै खोला बढेर बर्खा याममा डर र त्रासमा बाँच्नु परेको थियो, उहाँहरूको पक्षमा छौँ। हामी नीति नियमको उपहास गर्ने मानिसहरूको विपक्षमा छौँ। रिपोर्टिङ गर्दै जाने क्रममा कसलाई कसरी प्रभाव पारियो त्यस्ता प्रमाणहरू पनि हामीसँग सङ्कलित छन्। कार्यक्रमको आउने अङ्कहरूमा आवश्यक परेको खण्डमा पक्कै पनि प्रसारण गर्नेछौँ।